हाई, के छ?
हाई सुश्मा,
ठिक छ। आमा खै वर्षको अनुहार हेरौँ न, वर्षको अनुहार हेरौँ न, अनुहार
ए, कति पछि आइसक्यो। ए, वर्षा
वर्षको अनुहार हेरौँ त के?
अनुहार के छ भाइजन?
वर्षा एकदम
वर्षाले जहिले आधी मुख मात्रै देखाउने।
त्यही हो, त्यस्तै लागिरहेको थियो। के छ?
ठिकै छ दिजु, हजुरको के छ?
के गरे मुख?
बसिरहेको म पनि।
ए, सो त्यही त, अहिले हामीले हजुरको भिडियो हेरिरहेको थियौँ कि, अनि भिडियो हेरिरहेको थियो, अनि के चाहिँ हो खास कुरा ऋषि धमलाजीसँग अहिले रिसेन्ट यो टिकटकमा पनि धेरै भिडियोजहरू आयो होइन?
त्यही त यो लकडाउनको बेलामा मान्छेहरूको यस्तो बेलामा घरमा बसेर सुरक्षित कसरी हुने,
अनि
त्यही त,
यो देश नेपाललाई कसरी बचाउने दिमाग छैन। कसको बदनाम गराइदिउँ, कसले नराम्रो भनेको छ, इन्टरभ्यूहरू त्यसको त्यो एउटा सानो एउटा 5-6 सेकेन्डको टिकटक बनाएर भाइरल गरिदिएर फेक अकाउन्ट बनाएर त्यही मान्छेले फेरि त्यही मान्छेले कमेन्ट गर्ने कि मलाई यस्तो हाँस उठिरहेछ।
हजुर, अरे है, के यस्तो?
त्यही त, राम्रै भयो तिमीले एटलिस्ट you spoke होइन, कुरा गर्यो।
अनि मलाई सबैले भनिरहेको थियो, अब स्वस्तिमाहरूले पनि सबैजनाले भनिरहेको थियो नि त पहिला पनि, त्यो केटीसँग त ओ my God, Sushmita KC, हाम्रो भुवन केसीको बुढी होइन,
हजुर
अँ अँ
हजुर हजुर हजुर
अनि त्यसपछि स्वस्तिमा खड्का, आँचल शर्मा, अनि त्यसपछि तिम्रो प्रदीप खड्का, किन सबै केटी सबैसँग झगडा हुने होला है?
हजुर हजुर।
मलाई त अचम्म लाग्छ।
यस्तो हो नि त, अब मान्छेहरूलाई चाहिँ सेलिब्रिटीहरू भनेपछि अब मान्छेहरूको अहिले त्यति हुन त, अब सबैजना लकडाउनमा घरमै हुनुहुन्छ होइन, सेलिब्रिटीहरू भनेपछि सपोर्ट पनि गर्नुपर्छ।
हाम्रो त कहिले झगडा भएन त।
अब एक त हजुरले अब राम्रो गरेर हुन्छ होइन, सबैतिर हामीले पनि देखिरहेछौँ, सबै हेल्प गरिरहेको, सोसियल सर्भिसहरू, सोसियल वर्कदेखि लिएर गरिरहेको काम सबैले सपोर्ट गर्नुपर्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ, न कि जब कि टिकटकमा जे पाइ त्यही कमेन्टहरू गर्नेदेखि लिएर होइन, यो सबै गलत हो क्या।
हो, त्यही त।
यस्तोसम्म चाहिँ गर्नु खास कुरा चाहिँ खास के यो भिडियो चाहिँ खास के कारण चाहिँ के हो खास त, के झगडा पर्या हो र?
त्यही त नि, त्यो यो चाहिँ खास गरी चाहिँ होइन, रमाइलो छकोमा, रमाइलो छमा रमाइलो गफ थियो नि त। अनि त्यसपछि रमाइलो गफमा अनि एकजना कलाकारले भन्यो कि, नायकले भन्नुभयो, मलाई भन्न त पाएँ नि त, को मनपर्छ को मन पर्दैन भनेर मेन्सन गरेर भनिदियो कि मलाई फलाना फलाना नायिका मन पर्दैन भनेर कि।
हजुर, पाइन्छ पाइन्छ। हजुर हजुर।
अनि त्यो मैले मेन्सन गरेको भइदिए हाम्रो त अधिकार हो नि त, भन्न त पायो नि त।
ए,
मैले मेन्सन गरेको भइदिए त मलाई भन्नु नि। अब त्यो केटाले भनिरहेको छ सबै मलाई के अब, अनि मैले पनि भने अहिलेको उसमा एक्टिङ स्याक्टिङ जान्दैन, अनुहार न दनुहार पाण्डव सुनार भनेर पनि भनेको थिएँ। त्यहाँ त इन्डस्ट्रीमा कति छ हिरोइन कति छ, मैले उसको नाम तोकेर भने त, मेन्सन गरेँ त, त्यो उसले चाहिँ लाग्यो होला कि मैले उसलाई नै टार्गेट गरेर कस्तो दिमाग होला, ऊ मात्रै हिरोइन छ त, छैन नि त। अनि त्यसपछि सबै कलाकारहरू अब जस्तो प्रियङ्का दिदीको पनि फ्यान पेज छ, त्यत्रो फलोवर्स छ, कहिले उनीहरूले हामीलाई कहिले पनि गलत शब्द लिएर कमेन्ट नगर्ने, आँचलको छ कहिले कमेन्ट नगर्ने, स्वस्तिमाको छ कहिले कमेन्ट नगर्ने, रेखा थापाको छ कहिले कमेन्ट नगर्ने, त्यसको जम्मा त्यो फ्यान पेज बनाएको छ, त्यही पनि यति फेक, यति फेक, यति फेक छ त्यति फ्यान पेज।
फेक अकाउन्टबाट धेरै आएको रहेछ है।
आफूले चलाउने रहेछ, आफूले कमेन्ट गर्ने रहेछ कि।
फेक अकाउन्टबाट धेरै भयो। मान्छेहरूलाई कस्तो भयो भने फेसबुकले अलिकति प्राइभेसी बेसी अलिकति उनीहरूले चाहिँ ध्यान दिएर हुन्छ नि, मान्छेहरूको यस्तो हुन्छ नि त, सेलिब्रिटी भयो भन्दैमा अब ट्विट गर्ने, नराम्रो कुराहरू गर्ने त हुन्छ हुन्छ होइन, तर त्यो अरूको लाइफसँग जे पाइ त्यही मुख छाड्ने, नराम्रो भन्ने त यो त राम्रो होइन नि त।
फेरि केटी मान्छेहरू भएर केटी मान्छेहरूलाई त्यो किन गर्नु पर्यो?
केटीले फेरि केटीलाई सपोर्ट गर्न छोडेर होइन, सबैको दिन आउँछ हजुरले।
यो फेरि त्यही त, यो केटीले त मेरो मात्र होइन कि, मेरो मात्र म मात्र भिक्टिम्स होइन कि, अरू कलाकारहरूलाई पनि त्यस्तो चलेको कलाकारहरूलाई शुद्ध मुख छाडेर के अरे फेक अकाउन्ट बनाएर मुख छाडेर त्यस्तो यस्तो भन्ने रहेछ कि।
त्यही त, होइन, हो, गर्छ,
अहिले पो त मलाई
हजुर हजुर,
हो,
उ भयो नि।
त्यही त, त्यस्तो भन्नु त राम्रो होइन नि त, जे जस्तो भयो नि अशब्दहरू बोलेको छ, के के भनेको छ। अब जे होस्, ऋषि धमलाको इन्टरभ्यूमा सो अघि हामीले हेऱ्यो, त्यो हेरेपछि चाहिँ जे होस् हजुरले जे होस् आफूलाई मनमा लागेको कुराहरू सबै निकालेर भन्छ्या छ होइन, त्यो अब राम्रो हो।
सोमा
अब पूजा शर्मा अब हामीले एउटा ऊ पनि अब वान अफ the celebrity नै भयो नेपालको होइन, अब एक्ट्रेस हो, राम्रै छ, राम्रै एक्ट्रेस पनि छ ऊ होइन।
एक्ट्रेस, राम्रो एक्ट्रेस
तर यसरी अब दुईजना बिच हुन्छ नि नराम्रो नराम्रो कुराहरू भनेर, जब कि राम्रै भइरहेको रहेछ दुईजना बिच होइन, यस्तो चाहिँ गरिदिनु चाहिँ
को बिचमा
त्यही भने उसको चाहिँ ऊ चाहिँ कस्तो भनेपछि त्यो अरूको त्यो हुन्छ नि, त्यसको बारेमा अगेन्स्टमा कोही बोल्यो भने, सबैले भन्यो कि अगेन्स्टमा कोही बोल्यो भने त्यो फेक अकाउन्टहरू धेरै ऊ बनाउने, रातारात त्यो अकाउन्टबाट चाहिँ यस्तो नराम्रो नराम्रो शब्दहरू गरेर आफैले अकाउन्ट बनाउने, आफैले त्यो उहरू गर्ने के, त्यस्तो बनाउने रे कि कलाकारहरूलाई त्यस्तो बनाउने, गिल्टी फिल बनाउने रे कि, सरी फिल बनाउने रे कि, अनि उसलाई
राम्रो होइन। हो, त्यस्तो धेरै छ।
यहाँ त मान्छेले नै मान्छेलाई डिप्रेसन गराएर एङ्जाइटी दिएर उ गराउने मान्छेहरूको यहाँ काम छैन नि त।
चाहिँ सरी भन्नु पर्ने,
त्यही भएर यो कुराले इफेक्ट हुन दिन भएन आफूलाई।
अनि त्यस्तो फिल गराउने कि हामीलाई, ए हामी साँच्चीकै, त्यही त हामी साँच्चीकै गलत छौँ है, हामी अब त्यत्रो त्यत्रो मान्छे अडियन्सहरूले हामीलाई यस्तो गाली गरिरहेको छ भनेपछि अडियन्सहरू जम्मा कतिजना हुन्छ, 25% हुन्छ, अरू त उहाँले नै सबै गरिराख्नु भएको रहेछ कि कमेन्ट्सहरू आफै बनाएर उहाँले नै कमेन्ट्सहरू गर्ने रहेछ।
ए है, अनि त्यो चाहिँ के रिपोर्ट गरे भनेर आएको थियो अघि इन्टरभ्यूमा, त्यो के साँचो हो त?
मैले सबै दिइसकेँ, सबै यो मलाई अहिले पनि अब इन्स्टाग्राममा फेक अकाउन्टहरू जिरो पोस्ट भर्खर भर्खर उ भएको, अनि हुन्छ नि अब रिक्वेस्ट म्यासेजमा पनि शाहरुख खानको फोटो, सलमान खानको फोटो, टाइगर श्रफको फोटो, त्यस्तो यस्तो गरेर के,
है, यस्तो गर्नु चाहिँ राम्रो।
त्यस्तो यस्तो बाट अनि कमेन्ट गर्ने के, बुझेन, त्यस्तो यस्तोबाट comment आउने के, तर त्यो Comment उसले नै गरिरहेछ कि, उसले नै गरिरहेछ त्यो कमेन्ट, मलाई मात्र होइन कि स्वस्तिमालाई पनि त्यस्तै गरे अरे, अब उसलाई के अरे तिम्रो यो आँचललाई पनि त्यस्तै गरेको रहेछ अरे।
अब त you just ignore them.
आँचलको त बिचरा त्यो आँचलको र अस्ति न पूजाको पर्दाखेरि आँचलले एउटा केही लेखिदिएको रहेछ, रातारात फेक अकाउन्टबाट त कति म्यासेज कि यस्तो यस्तो शब्दहरू, मैले किन एक्सन नलिएको भनेर सुषमा त्यतिखेर हेर्नु न मेरो यस्तो यस्तो भयो, म एक्सन लिनै पाइनँ यहाँ त्यहाँ भनेर भनिरह भने कि
त्यही त,
यो केटी I swear होइन, यो के अरे बरु फिल्म क्षेत्रमा नभएर यस्तो दिमाग भएको केटी रहेछ, पोलिटिक्समा लागेको भएदेखि बरु देश चाहिँ बन्थ्यो होला जस्तो लाग्यो कि मलाई।
नेगेटिभिटी धेरै छ, तर नेगेटिभ भन्दा पनि तिमीलाई सपोर्ट गर्ने पनि त्यत्तिकै छ होइन।
बरु देश चाहिँ बन्थ्यो होला जस्तो लाग्यो।
नेगेटिभहरूलाई चाहिँ इग्नोर गरिदेऊ।
सपोर्ट त मलाई त अहिले त आमामामामा यति धेरै मलाई म्यासेजहरू आइरहेको छ, रिक्वेस्ट म्यासेजमा सबैजनाले, मेरो इन्स्टाग्राममा सबैजनाले नआतिनु तपाईँ, हामी तपाईँसँग छौँ यस्तो, सबजनाले मलाई यति पोजिटिभली म्यासेज दिएको छ त कुरै छोडिदेऊ। सब मेरो इन्स्टाग्रामभरि अहिले मेरो अस्ति न भर्खर यस्तो हेर्छु त रिक्वेस्ट म्यासेज सबै केटी केटीको मात्र म्यासेज, ए दिदी तपाईँ नउ गर्नु, अनि अरू फेक
ए
केटीहरूले हो नि त सपोर्ट गर्ने।
अकाउन्ट,
एक्ज्याक्टली।
त्यही त, अनि केटी केटीको म्यासेज, अनि फेक अकाउन्ट हुने, अनि फेक अकाउन्टबाट म तपाईँलाई मेरो असली मेरो म को हुँ भन्न चाहदिनँ, तर दिदी यस्तो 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 एक्सन लिनुहोस्, यस्तो यस्तो भनेर भन्ने कि मलाई त यति धेरै के फ्यान भनेको कसैले सही छ भनेपछि त्यसरी त्यसरी भन्छ कि ए तैँले फलानुलाई किन भनिस् त यस्तो ढिकानो उस्तो यस्तो उस्तो उस्तो भनेर अश्लील शब्द त कोही कुनै राम्रो मान्छेले त बोल्दैन नि त, बोल्छ त।
बोल्दैन।
सबैजनाको फ्यान फलोवर्स छ यार, सबैजनाको छ बिचरा सबै। प्रियङ्काको फ्यानहरू हेर कस्तो स्ट्यान्डर्डको, कस्तो राम्रो, कस्तो बोल्छ। आँचलको हेर कस्तो स्ट्यान्डर्डको फ्यान फलोवर्सहरू छ। यहाँ त त्यो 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 त्यसको त यो सबै चिप के, सबै आफूले बोल्ने, सबै आफूले यस्तो यस्तो शब्द बोलेको छ त कुरै छोडिदेऊ, कुरै छोडिदेऊ। त्यसको फ्यानहरूले मात्रै त्यस्तो शब्द बोल्ने रहेछ क्या।
त्यही त,
त्यो त त्यो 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 यसरी खोल्छु, को चाहिँ रहेछ, कहाँको रहेछ भनेर खोल्छु, छैन कि फोटो नै छैन, एउटा बच्चाको फोटो राखेको छ।
फेक अकाउन्टबाट धेरै।
बच्चाको फोटो राख्ने अनि
त्यही त, एकजना को हो यहाँ हजुरको?
आफू कवि कि अनि आफै गर्ने के।
एकजना कसले यहाँ एकचोटि म एकचोटि के कुरा गर्न चाहन्छु सुषमासँग भनेर यहाँ लेखिरहेछ। फ्यान फलोवरहरूसँग पनि कुरा गर्ने हो हजुरले?
को हो भन त?
त्यहाँ माथिपट्टि एउटा लेखिरहेछ, पठाएको छु भिडियो भनेर, ऊ रिक्वेस्ट पठाएको छु भनेर।
पठाउ न, रिक्वेस्ट पठाउ न।
त्यहाँ हेर त रिक्वेस्टमा होला।
अनि त्यस्तै हो, त्यो यस्तो लकडाउनको बेलामा त चिन्ता भएर सोचेर आफ्नो देशको सम्बन्ध,
त्यही त, अब यस्तो हो, चिन्ता नलिनु। त्यही त।
यो कुराले छ नि, मेन कुरा चाहिँ तिमीले यो कुराले चाहिँ तिम्रो आफ्नो मेन्टल स्टेटलाई चाहिँ इफेक्ट हुन दिन भएन क्या, किनभने मान्छेको कामै त्यही हो नि त।
आफ्नो देश। त्यही त, त्यही त, त्यही त, त्यो त मैले गरेको छैन त्यस्तो, किनकि यस्तो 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 पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, त्यसमा पनि आइपुग्छ कि अहिले मलाई यति नेगेटिभली कमेन्ट गर्ने, मेरो टिकटक यस्तो गरिदिने, अश्लील शब्दले कमेन्ट्सहरू गर्ने, सबै त्यसैको कारणले भइरहेको कि सब कलाकार क्षेत्रको सबैजनाले भन्छ, सब त्यसले नै गरिरहेको हो भनेर।
You have to be strong. यो चाहिँ फेज पास हुन्छ, त्यो चाहिँ हुन दिन भएन, किनभने त्यही चाहन्छ कि मान्छेले, त्यही चाहन्छ क्या। हो हो,
अहिलेसम्म यत्रो 10 वर्षमा 2008बाट स्टार्ट गरेको, कहिले मेरो फ्यान पेजमा सुद्धा कहिले पनि त्यस्तो शब्द कहिले पनि आएन। मेरो यो इन्स्टाग्राममा पनि त्यस्तो शब्द यति धेरै फलोवर्स, यति धेरैले मलाई फलो गरेको छ, कहिले त्यस्तो शब्द बोलेन।
त्यही त।
यस्तो हुन्छ कि कसैले फलो गरेको छ, कसैले मेरो बारेमा जानकारी गरेको छ भने यस्तो हुन्छ कि मान्छे।
उहाँको नाम चाहिँ
पारस भारती,
पारस भारती रहेछ। उसले चाहिँ बोल्न खोजिरहेको रहेछ, के कुरा गर्न खोजिरहेको हो।
पारस भारती।
एकचोटि फ्यानहरूसँग पनि कुरा गरी हुन्छ, नत्र केही शब्दहरू उनीहरूलाई पनि केही छ होला। पारस भारती, PARASH Bharati,
यहाँ त इन्स्टाग्राममा पनि यति धेरै फेक अकाउन्ट रहेछ होइन, मलाई म्यासेज गर्ने, म्यासेज रिक्वेस्टमा आउँछ नि त, म्यासेज गर्ने गर्ने यस्तो शब्दहरू बोल्ने, म त फर्काउनु त मिलेन।
रिक्वेस्टमा पठाएको।
अस्ति अस्ति चाहिँ फर्काइदिएको थिएँ, जस्तो बोलेको थिएँ त्यस्तै फर्काइदिएको थिएँ मलाई। अनि फेरि यताबाट नफर्काउनु है भनेर भन्यो, अनि सबैको स्क्रिनसट गर्दै राखेको छु नि मैले।
ए त्यही त है, कति धेरै अकाउन्ट्सहरू चाहिँ अलिकति
फेरि बोल्न सक्ने केही होइन।
सबै फेक के भर्खरको भर्खर भर्खरको भर्खर बनाउने
फेरि आज तिम्रो धमला सरको इन्टरभ्यूमा तिमी दिएर आज डरायो।
धमलाजी त बोल्नै नसक्नु भएको थियो।
होइन।
तिम्रो इन्टरभ्यू दिएर डरायो होला मान्छेहरू।
तर त्यो मान्छे तर होइन, धमला धमला धमलाई धमला सर नि मनको चाहिँ अति राम्रो मान्छे हो यार, अति नै अति नै।
अब मैले किन लेखेको छु, अब मलाई समात्ने भयो।
जे होस् मलाई यस्तो ठाउँमा अरू यस्तो बेलामा मलाई भन्नु न, यस्तो यस्तो यो लकडाउनको बेलामा कसैले सपोर्ट नगरिरहेको बेलामा धमला सरले सपोर्ट एटलिस्ट मलाई त गर्यो नि त।
हाम्रो त क्या मनपर्छ। हो, एक्ज्याक्टली।
यहाँ त यस्तै हो, अब चुप लागेर पनि कसरी बस्ने, जस्तो यस्तो अश्लील शब्दहरू भनेको छ है, उसकै अकाउन्टबाट उसकै फेक अकाउन्टबाट यस्तो यस्तो भनेको छ है, चुप लागेर पनि कसरी बस्ने। अनि मैले पनि भने अरू अरू कलाकारलाई पनि भने, तिमीहरू किन चुप लागेर बसेको यस्तो यस्तो, हामीले त्यति म त्यो मान्छे त्यो लायकै छैन कि, एटेन्सन दिने लायकै छैन कि भनेर भन्दै थियो कि मलाई कतिजनाले। अब दुई चार मेरो अघि न त्यो धमलामा मैले राखेको स्क्रिनसट म पठाइदिन्छु होइन, जम्मा चारजनाले मात्रै बढी कुराहरू गरेको कि, त्यसकै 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 ग्रुपको त्यो मेम्बर हुन्छ नि, त्यसकै ग्रुपकोले चारजनाले मात्रै बढी, ए त यस्तो यस्तो फलानु, ए अन्त है त यस्तो यस्तो फलानु, अन्त है त यस्तो यस्तो फलानु, यस्तो यस्तो मात्रै भन्ने कि चार पाँचजनाले मात्रै।
ए
अनि भर्खरको भर्खर फेक आइडी बनाउने, we support Puja Sharma, I love you the, यस्तो यस्तो भनेर आफ्नो तारिफ आफै के
त्यही त है मान्छे।
भर्खरको भर्खर। अनि यस्तो रहेछ नि त, रियल फ्यानहरूको त साँच्चीकै हुन्छ नि, एउटा आइडी नै हुन्छ, एउटा सबै फ्यामिलीहरूसँग बसेको सबै ऊ हुन्छ नि त, उसको त सबै फेक के हुन्छ नि, हिरो हिरोइनहरूको फोटो अनि आफ्नै सबै आफ्नै आफ्नै मात्रै गर्ने के।
तर जे होस्
त्यही त।
पारस ल दिदी चाहिँ एक दुईजना यसो फ्यानहरूसँग कुरा गर्छौ, कुरा गर्छौ त? त्यहाँ मेसेज गरिरहनु भएको छ पारस भारतीहरूले, उहाँहरूलाई नि त केही बोल्नु मन छ
हाँस्दै चाहिँ
मैले त देख्दै देखेको छैन,
होला नि त हजुरको नि त।
भन न।
तिमीलाई माया गर्ने यतिजना छ, यतिजना छ सुश्मा,
दुश्मन भयो भने सपोर्टर पनि त्यति नै हुन्छ।
हो छ त, म त अहिले आएर टुवा परिरहेको छु कि, अहिले आएर टुवा परिरहेको छु।
यस्तो राम्री। अहिले त यस्तो के नेपालमा होइन कतिजनाले
मलाई इन्स्टाग्राममा यतिजनाले मलाई फलो गराइरहेछ, यतिजनाले मलाई यस्तो राम्रो राम्रो मेसेज हुन्छ नि, मलाई एउटा गार्जियनको जस्तो गरेर ट्रिट गरिरहेको छ कि सबै अडियन्स, सबै मेरो इन्स्टाग्रामको मान्छेहरूले एउटा गार्जियन जस्तो गरिरहेको छ कि, कस्तो मलाई यति खुसी लागेको छ नि, मलाई यति धेरै पोजिटिभली मेसेजहरू आएको छ।
हो नि। जे होस् यस्तो हाँसिरहेछौ, खुसी छौ, त्यो खुसी लाग्यो मेन कुरा, किनभने मान्छे त चाहन्छ नि त डिप्रेस्ड होस् यो के फोन आउने अनि यतिसम्म बनाउन कोसिस गर्ने कि केटी मान्छेलाई यति झार्ने यति झार्ने होइन कि यो केटीले चाहिँ आफूले आफूलाई गिभअप गरोस्।
म त त्यही भनेको।
अब कतिजना त बिचरा डराएर बस्छ नि त, बोल्दैन नि त अगाडि आएर, हे अलिअलि गरेको त
बोल्दैन नि बिचरा, कतिजना कलाकारहरू बोलेन नि त।
बोलेको छैन, कतिजना कलाकारहरू बोलेको छैन नि।
ए केही हुन्छ कि केही अब त्यस्तो फेक अकाउन्ट बनाएर त्यस्तो मुख छाडेर त्यसरी गर्ने रहेछ त, अनि सबैजना तर्सिहाल्छ नि यार केटी मान्छेहरू।
फेरि you can't shut everyone के, सबैलाई पनि त मुख बन्द गर्न सकिँदैन नि त।
अहिले त्यही त, अहिले भन्न देऊ, त्यही भने मैले अहिले भन्न देऊ, मुख छाड्न देऊ, मलाई मेसेज गरोस्, मलाई जेसुकै गरोस्, मलाई मतलब भएन, तर टाइम आएपछि म देखाउँछु के रहेछ कस्तो रहेछ भन्ने।
त्यही त,
टाइमको वेट गरिरहेको छु कि मैले।
हो नि, सबै कुराको टाइम आउँछ।
त्यही त।
अब जतिले पनि नराम्रो कमेन्ट गरिरहनु भएको छ उहाँहरूलाई पनि कुनै न कुनै दिन त आउँछ नि त त्यस्तो दिन होइन। सो त्यही हो अब
होइन, नराम्रो कमेन्ट कसले गराएको छ जस्तै लाग्दैन यार मलाई त।
है। कस्तो कम hater potatoes gonna put
Haters gonna hate. अनि लकडाउन पछि त सुश्मा पुरै झन् खतरा
खतरा जहिले
के भन्छु त, कसरी खतरा भयो?
खतरा भन्नाले अब लाइक मान्छेले झन् चिने जस्तो लाग्यो मलाई चाहिँ, थाहै छैन जस्तो एक्टिङ गरे हो कि के हो के, लाइक हुन्छ नि, like they
त्यही त।
उनीहरूलाई मजा लागिरहेछ।
just wanna bring you down and just wanna like हुन्छ नि, लाइक कसरी चाहिँ के अब एउटा काम छैन के गर्ने त होइन, एउटा के टपिक आएपछि त्यो नराम्रो लेख बिचरा उनीहरू they have no life के, बिचरा लाइफै छैन नि त, गेट अ लाइफ भन्छु क्या म त त्यस्तो मान्छेहरूलाई।
त्यही त।
नराम्रो भन्ने मान्छे, नेगेटिभ मान्छेलाई त गेट अ लाइफ नै हो, किनभने बिचरा उनीहरू यति धेरै डिप्रेस छन् लाइफमा होइन, यति स्याड छन् कि बिचरा कि के गरौँ यसलाई कसैलाई नराम्रो भन्न पाउने, नराम्रो भनिहाल्छन् कि, किनभने मान्छेलाई पोजिटिभ हुनलाई एजुकेसन हुन्छ नि, तिम्रो धेरै कुराहरूको जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ।
मैले त भनेको। अनि यस्तो त्यो रमाइलो छको त्यो 1-2 वर्षको इन्टरभ्यूमा एटलिस्ट रमाइलो गफ सबैजना मैले इन्टरटेन दिएको हो नि त। मैले त अहिले पनि म लाइभ भिडियोमा राकेश सावन्तको एक्टिङ गर्छु रे, राजेश हमालको गर्छु अह गर्दै, रेखा थापाको गरिदिन्छु, मलाई के को ठन ठन गर्दै, अब यो पनि भाइरल हुन्छ त।
त्यही त, अब कसै कोही मन पर्दैन भने त, कोही मन पर्दैन भने मन पर्दैन नि त,
अब म त्यस्तै छु त, म जे हो त्यही हो कि, त्यो त मेरो अधिकार हो नि।
होइन त, अधिकार फ्रिडम हो नि,
त्यही पनि मैले मुखले भनेको छु त, मलाई फलानु फलानु मन पर्दैन भनेर मैले मुखले त भनेको छैन नि त। त्यो त सोध्ने मान्छे पनि कस्तो भन्छ नि दिजु, सोध्ने मान्छे पनि कस्तो कि होइन, त्यही त, सोध्ने मान्छे पनि कस्तो कि लाइक हुन्छ नि।
उनीहरूले त भन्दैन र, एटिट्युड नै देखाउँछ नि। त्यही
अब मेरो बर्थडेको बेलामा त्यो उत्सव रसाइलीले सोधेको यो रमाइलो छमा त मैले मेन्सन गरेकै छैन, अनुहार न दनुहार भनेपछि मैले कसलाई भने कसलाई भने, मैले यसलाई नै भने भनेर टार्गेट गर्नु नि सबैजना होइन।
रमाइलो छ।
अनि यो मेरो बर्थडेको बेलामा पनि रेड गाउनको बेलामा राजेश हमाल कस्तो लाग्छ, एकदम राम्रो, के अरे करिश्मा मानन्धर कस्तो लाग्छ, एकदमै ब्युटिफुल, एकदम ट्यालेन्ट, यस्तो यस्तो भनेको थिएँ होइन। अब मलाई जे हो मलाई त त्यही त भन्नु पर्यो नि त मैले। अनि अरू यो त मेलिना राईकोलाई त मैले अहिले पो
त्यही त,
एलिसा श्रेष्ठ 1996 ले मलाई नि हजुर मन पर्दैन दिदी रे।
त लगाएको दिएँ।
It's okay, तिम्रो पनि इच्छाको कुरा हो।
मन पर्दैन भने नहेर होइन, मन पर्छ हेर्दैन थियो नि, किनभने उसले कति नेगेटिभ धेरै नगर के,
मन पर्दैन भने यो भिडियो तिमी लाइभ हेर्दा पनि हेर्नु पर्दैन क्या। आफू नेगेटिभ धेरै नगर होइन, बरु सपोर्ट गर्नु छैन भने अरूलाई नराम्रो पनि नभन के।
छैन भने नगर, नराम्रो पनि नभन।
अलिसा श्रेष्ठ 1996।
केटीहरू पनि यस्तै छ क्या बिचरा, नेगेटिभ छैन उनीहरूलाई, नगर्ने होइन, गर्ने नसपोर्ट गर्ने,
यिनीहरू भनेको त्यही त, यिनीहरू भनेको ए छोडिदिएछ कि यस्तो यस्तो हे एकजनाले भनिरहेको छ, त्यहाँ हजारजनाको कमेन्ट हेर्छ न कति राम्रो
त्यही भएर
अलिसा श्रेष्ठ
भइरहेको छ।
एक्ज्याक्टली।
अब
1996।
ए सो मच लभ
यता यता हेर्छ नि, एउटा मोडलले एउटा बहिनीले मलाई म्यासेज गरेको, proud of you, proud of, एउटा बहिनी मोडलिङ गर्छ, प्राउड अफ you दिजु Puja Sharma, who the fuck is she, lord acting त खत्तम छ, म नेपालीमा इन्डस्ट्रीमा आयो भने त्यसको औकात देखाइदिन्छु।
के
सी is so beautiful कि अति नै राम्री, अति नै ट्यालेन्ट केटी कि, अति नै ट्यालेन्ट केटी हो।
त्यही त, अब त्यो
ऊ पनि इन्डस्ट्रीमा आउन खोजिरहेको छ कि, त्यस्तो यस्तो त्यस्तो यस्तो ऊहरू आइरहेको हुन्छ कि।
त्यही त।
अब त्यो आफूले बनाउने फ्यान फलोवर्स, म पनि बनाउनु पर्यो फ्यान फलोवर्स, फेक अकाउन्ट, अनि आफ्नो तारिफ आफै गरेर दिन्छु, हेर्छु मैले आज यस्तो गर्दैछु भनेर आफ्नो टिकटक आफै, अनि thank you, thank you, best wishes भन्दै अनि आफै भाइरल हुने कि।
त्यस्तो गर्नु पर्दो रहेछ।
तर मलाई त्यस्तो लाग्छ झन् बनाइरहेछ नि होइन, झन् टिकटक बनाइरहेछ नि झन् राम्रो जस्तो लागिरहेछ मलाई त, खुसी लागिरहेछ।
राम्रो अँ अँ लाइक अब
मतलब नेगेटिभ पनि छ तर एटलिस्ट लाइक हुन्छ नि गरिरहेछ, कतिजनाले सपोर्ट पनि गरिरहेछ। तिमीले हेरेको छौ कतिजनाले कस्तो राम्रो त्यो तिम्रो त्यो एउटा पनि भएको छ नि त्यो के अरे के बनाएको छ नि, म लुगा लगाउ समथिङ के भन्ने छ क्या एउटा, मलाई एक्ज्याक्टली याद चाहिँ आएन।
अँ हेरिरहेको छु टिकटक चाहिँ। अँ अँ अँ
त्यो कतिले बनाएको छ क्या, so many of them supporting you and हुन्छ नि लाइक।
ठिक छ। मलाई त्यही त यो टिकटकको कति युजरहरूलाई पनि अब म टेकुको पुलिस स्टेसनमा गएर कम्प्लेन गरेँ, कतिले पनि डिलिट गरेको छ नि त, 50 जनाले जति डिलिट गरिसकेको छ। अनि प्लस त्यसको पनि कति त्यो हाम्रो नायिकाज्यूको पनि कति फेक अकाउन्टहरू, अनि प्लस उहाँले कसैलाई ए भन्नु न, गरिदिनु न, यस्तो कमेन्ट गरिदिनु न भनेपछि गरिदिँदो रहेछ क्या। हामीले त फेरि कसैलाई कोही केटी मान्छेलाई ए फलानुलाई यस्तो कमेन्ट गर्दा घटिया कमेन्ट गर्दा त कहिले भन्दैन दिजु।
ए
अहिले 2008बाट अहिले कति लाग्यो होइन, I swear जिन्दगीमा कसैलाई पनि केही पनि भनेन यार मैले।
त्यही त,
यही केटी रहेछ फर्स्ट, यही केटी रहेछ मलाई त सबभन्दा हिट लाग्ने यही केटी भयो कि अब त लास्ट हिट अब मैले के भने अब ठिकै छ, मबाट केही गल्ती भएछ भने, त्यही त मबाट केही गल्ती भएछ भने मैले टेकुमा उजुरी गराएको थिएँ नि त, टेकुमा उजुरी गराएको थिएँ।
त्यही त।
अनि मबाट के गल्ती भएछ, ल मिसअन्डरस्ट्यान्डिङ भयो, तिम्रो र मेरो बिचमा त केही पनि छैन, यस्तो उस्तो यहाँ त्यहाँ भने त सब दिजु। अहिले त मेरो यति आँखा खोलेछ, यति आँखा खोलिदिएको छ मान्छेहरूले, यति आँखा खोल्दैछ हजुर, कुरै छोडिदिएछ कि, यति प्रुफ छ मसँग, यस्तो यति प्रुफ छ, कुरै छोडिदिएछ कि यो बदनाम बनाउने प्रुफ के, बदनाम बनाउने के बुझ्दैन, यति प्रुफ छ। त्यो टाइम आएपछि भन्छु, अहिले चाहिँ भन्दिनँ होइन, यस्तो लाइभमा अहिले चाहिँ यस्तो कुरा गर्नु हुँदैन, टाइम आएपछि थाहा हुन्छ कि।
त्यही त। हो, अब त खास भन्यो भने अब म सबैभन्दा इम्पोर्टेन्ट त त्यही हो, मेन कुरा इग्नोर गर्ने, आफ्नो जस्ट गर्ने जे गर्ने गर, आफूलाई मेन्टली टर्चर हुन भएन।
बढी एटेन्सन दिने त्यो मान्छेलाई सबै थाहा भइसक्यो को के कस्तो भनेर। त्यो आफ्नो फ्यान पेज बनाएको छ, फेक अकाउन्ट बनाएको छ, त्यही अकाउन्टबाट आज मलाई बनायो भिक्टिम, भोलि गएर अरू नायिकालाई बनाउला, पर्सि गएर अर्को नायिकाबाट कति को को चुप लागेर बस्छ कि दिजु। स्वस्तिमाहरू त चुप लागेर बस्यो, आँचल चुप लागेर बस्यो, सबैजना चुप लागेर बस्यो, कसैले केही पनि भनेन।
त्यही त,
तर म चुप लाग्छु होला त? आमामामामा, कोसँग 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 उलेको पनि थाहा हुनु पर्यो नि त, चुप लाग्छु होला त?
त्यही त,
आमा, सपनामा नचेताए हुन्छ चुप लाग्छु भनेर त। अब त अति नै गर्यो कि टु मच।
त्यही त। त्यो के मेन भाइरल गर्ने चाहिँ को रहेछ खास गरी थाहा पायो तिमीले? त्यो अकाउन्ट के फेक अकाउन्ट हो त्यो?
ए यो त त्यो पनि सानो एउटा क्लिप्स चाहिँ भाइरल गरिदिने, भाइरल गरिदेऊ भनेर एकजनाले बनायो, दुईजनाले बनायो, तिनजनाले, थोपा थोपा मिलेर समुद्र बन्छ भन्यो नि, हो त्यस्तै के एकजनाले बनायो, दुईजनाले बनायो, बनाउँदा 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 अब त्यसको पनि ए बनाइदिएन भन्ने भयो, अर्कोले पनि बनाइदिएन भन्ने भयो, त्यस्तो यस्तो भएर भइदियो कि भाइरल। ल ठिकै छ, मलाई प्रब्लम छैन, तर जतिसुकै भाइरल भए पनि जतिसुकै मलाई प्लस पोइन्टै हो होइन। त्यो मलाई कोही कसैले मलाई ए सुषमा यस्तो है घटिया मान्छे भनेपछि म घटिया हुने होइन दिजु, आफ्नो काम आफै गरिरहेको छु, त्यत्रो समाजसेवी गरिरहेको छु, त्यत्रो पैसा डोनेसन दिइरहेको छु, सारा
त्यही त्यही त, त्यही त,
कतिजनालाई त हेरिरहेको छु म आफूले नै होइन। मलाई त्यस्तो ऊ गर्ने, मलाई त्यस्तो त्यो ऊ गरेको त त्यस्तो त्यस्तो खालको मलाई त्यो सो कल्ड भन्छ नि, so called publicity, so called publicity मलाई त्यस्तो चाहिँदैन।
हो
फ्यान भनेको जस्तो अहिले टिकटकमा त्यस्तो भयो, अहिले इन्स्टाग्राममा हेर्छ न मलाई यस्तो राम्रो राम्रो मेसेजहरू यस्तो यस्तो ऊ आइरहेको छ, यति राम्रो राम्रो पोजिटिभ मेसेजहरू आइरहेको छ, मेरो फेसबुकदेखि लिएर यति राम्रो राम्रो ऊ आइरहेको छ, कुरै छोडिदिन्छु।
त्यही त, हो त, हो एक्ज्याक्टली। हेर न यहाँ पनि कतिजनाले आचार्य प्रतिका के दिजु, I love you, I love you too. ए खास गरी के भएको हो दिदी, कुरै बुझिन रे, बुझाइ छैन मान्छेहरूले कुरा। पराजुली, Yes, she gave 1 lakh.
डलरै पाउला जस्तो छ।
You gave $1,50,000 रे। पराजुली बासु
के अरे के अरे?
जति आफूले सक्छ त्यति दिने। यु के she gave खै के भनेर गइहाल्यो। I think you're biggest fan of Salman Khan. Hello sis. यो वर्षा मोमो लिन गएको छ के?
आम्मा कहाँबाट पाएँ मोमो?
मोमो पठाइदिन्छ। त्यो डल्लेले उ गरिरहेको रहेछ नि त, डल्ले मोमोले।
गरिरहेछ, नखाइसे फेरि आमा फेरि कसरी बनाउने के गर्ने हो?
डेलिभरी गरिरहेको रहेछ नि त। त्यही त, खै गरिरहेको रहेछ डल्ले मोमोले। अनि त्यहाँ एकजना
अब त सलमान खानलाई बोलाउनु पर्ला जस्तो छ, यस्तो गर्दै अपुनका टाइम आ गया भन्दै। अब हेरिरहेको छु है, अहिले हामी कुरा गर्दैछौँ नि, यो पनि भाइरल हुन्छ, हेरिरहेको छु।
बस कामै के छ
यो पनि को को मान्छेले अब
अहिले त एकदम।
त्यस्तो यस्तो मान्छेहरू छ कि एकदम एकदम फ्री टाइम भएको फ्री मान्छेहरू छ कि
कति टाइम
फ्री फ्री छ, सबैजना फ्री छ।
आमा डल्लेको मोमो यति बेला पनि होइन के राज के श्रेष्ठ के भने अघि नै डेलिभरी गरेको हो खास, अहिले चाहिँ भर्खरै आइपुग्यो कि घरमा बिचरा, त्यो भ्याएन नि त, अनि त्यही भएर।
त्यही त नि, मलाई पनि
तिमी पनि खाने हो डल्ले मोमो?
आउनु पर्यो क्या हो। होसमा खान्थिनँ मैले, आज मासु बनाएको छु, अनि साग बनाएको छु, दाल बनाएको छु, भुजा बनाएको छु।
आऊ।
खाएर खाएर मोटाइसकेँ।
मेरो फ्यानहरूले यहाँनिर।
सबैजनाले इन्टरभ्यू मन पराइदिएको रहेछ।
अनि अरू
जे भए पनि त अब इन्टरभ्यू दिँदा पनि म कहिले झुट बोल्दिनँ कि।
एकदमै इन्टरभ्यू त यस्तो दामी छ, पोइन्ट पोइन्टको कुरा भनेको छौ, यस्तो राम्रो लाग्यो मलाई त। ल ल वर्षालाई देखाइदिउँ न म।
जतिसुकै मान्छे जति त्यही त, जतिसुकै मान्छे चुलबुल भए पनि, जतिसुकै मान्छेले प्याच्च भने पनि मनमा कहिले पाप हुँदैन कि दिजु। मैले त एटलिस्ट म त प्याच्च बोल्छु, म जे हो त्यही भन्छु, तर मेरो मनमा चाहिँ म कहिले पनि त्यो कुराहरू इगो कहिले इख राखेर राख्ने बानी चाहिँ छैन मेरो।
हो
प्याच्च बोलिदिन्छु, सक्यो त्यो।
हो
हो हो, होइन होइन, मलाई झुट पनि बोल्न आउँदैन।
हो त्यही त।
के हो, सलमान खानले लाइभ हेरिरहेछ भन्छ त।
हेरेर सलमान भाइले
सलमान भाइ looking you live now from.
Salman भाइले लाइभ हेरिरहेछ अरे
त्यही त, हेरे त हुन्थ्यो नि, के भन्नु,
बिचरा। सलमान खानले भ्याएन रहेछ। धमला सरलाई टक्कर दिने कोही रहेछ त हजुर?
हेरे त
यसमा चाहिँ ओरियो 6।
टक्कर होइन, तर मैले मेरो यस तर मेरो मैले लाइक आफ्नो मनको कुरा भन्न त पाएँ नि त। हजुरलाई अब हजुरलाई सुन्छ न, हजुरलाई कस्तो भनेपछि कसैलाई शाहरुख खान मनपर्छ भने कसैलाई सलमान खान मनपर्छ के। मलाई शाहरुख खान, म शाहरुख खानको फ्यान होइन नि त, म त सलमान खानको फ्यान हो नि त।
हो
अनि के शाहरुख खानले आएर मलाई अब पिटोस्? अब मलाई के, मलाई बन्दुकले ठोक्यो शाहरुख खानले आएर यार?
त्यही त, मलाई त शाहरुख नै मनपर्छ यार अलिअलि।
होइन, मैले एउटा इक्जाम्पल दिएको कि मलाई पनि मनपर्छ शाहरुख खान।
वर्षा पनि
शाहरुख खान त मलाई पनि, म पनि फ्यान हो, तर म डाई हार्ड फ्यान सलमान खानको हो नि त। तर मैले उसको सलमान खानको अगाडि मुझको भाइ शाहरुख नै पसन्द, अपुनको शाहरुख नै पसन्द, अपुनको त आप पसन्द है भनेर भनिदिउँ भनेको।
अपुनको
अन्त सिधै कुरा, अनि के शाहरुख खानले मलाई के ठोकु त मलाई, ए ये त नेपाल की लड्की है, यसको अब बदनाम गर्दैन। कहिले पनि राम्रो मान्छेले त्यस्तो सोच्दैन के। यहाँ त
मलाई पनि राम्रो राम्रो एक दुईटा यसो फ्यानहरू आउनु भएको रहेछ। Our lady rider is back.
हो।
सलमानलाई मेन्सन गर्नु पर्ला रे, गर नि त,
अन्त अनि यस्तो छ कि सुन्छ न, सुन्छ न।
गरिदेऊ यार, सलमानले हेर्ला, फ्री छ अहिले सलमान पनि।
अनि मैले एउटा इक्जाम्पल भन्न लागेको कि सलमान खानले कति कति गरिबहरूलाई बिङ ह्युमनबाट सबै पैसा सबै बच्चाहरूकोमा जान्छ होइन, बच्चाहरूकोमा जान्छ।
हजुर।
हजुरको शाहरुख खानले कति डोनेसन दिन्छ, तिनीहरूको फ्यान भनेको रियल फ्यानहरू छ कि, रियल फ्यान। जस्तो कि अब अहिले आयो यहाँ कस्तो आयो, हामीमा त्यस्तो के छ र हाम्रो इन्डस्ट्रीमा न केही त छैन त दिजु, केही छैन। अहिले हामीले के भइदियोस् त कसले हेल्प गर्छ त, छँदै छैन नि त। त्यस्तोलाई भन्छ कि रियल फ्यान भनेको। यहाँ त कस्तो भनेपछि आफ्नो अकाउन्ट बनायो 3-4वटा, अनि अर्को जस्तो वर्षालाई मैले चिने, वर्षाको 5वटा मैले फेक अकाउन्ट बनाएँ, अब त्यो अकाउन्ट त मेरो भयो नि त, वर्षाको मैले फेस मात्रै युज गरेको हो नि त। अनि त्यसपछि फेस मात्रै युज गर्दाखेरि अनि मैले चाहिँ कमेन्ट गरेँ कि अरू नायिकालाई कमेन्ट गरेँ त यस्तो उस्तो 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 भन्दै, अनि त्यस्तोलाई के फ्यान भनिन्छ? त्यसलाई सोकल फ्यान भनिन्छ। त्यो हो नि त मेन कुरा।
फ्यानले पनि हेर्न नपाउने हो हाम्रो क्रस फायर राइडरलाई रे।
त्यही भने हेरेर देखायो नि, देखाउन
म यहाँ एकदमै सुतेर उठ्यो देखाउन ल मेरो ट्रफी हेर।
देखाउ न, ऊ जहिले पनि यस्तै हो।
यो जहिले यस्तै छ, के गर्नु?
Look at my trophies. I love you Barsha di रे। I am Sanjita ला।
वर्षा दिदीको दियो, म चाहिँ वर्षा दिदीले आफ्नो मुखै नदेखाउने, के गर्नु?
मेरो आफ्नै दिजु होइसिन्छ।
सबले यहाँ मुख देखाइदिनु न भन्दा चाहिँ देखाउनु त मुख।
नै do you love me रे रेखराज दाजु।
वर्षा अब बलिउडमा तहल्का मचाउँछ,
सुषमा भन त, त्यही त है।
तहल्का मचाउँछ। अब यो लकडाउनको कारण, लकडाउनले मात्रै हो, अहिले तहल्का मचाउँछ।
अब आउला
लकडाउनको बारेमा के भन्नु छ त दिजु अलिअलि?
लकडाउनको बारेमा त म मेरो ओडाबाट अब फोन गरेर 25-30 जनालाई खुवाउने कार्यक्रम बनाउँदैछु।
कसरी भन्ने त जनता।
यसो
ए हजुर,
ए
दाल चामल नुनहरू दिने बनाउँदैछु ओडाबाट।
हामी पनि आउँछौँ, हामी पनि हेल्प गर्न आउँछौँ।
अब बिचरा त्यहाँ मेरो बच्चाहरूले खाना त्यति राम्रो ऊ भएको छ कि छैन होला, त्यो बच्चाहरूकोमा पनि जानु पर्यो
ए तिमीले गरिरहन्छ।
बिचरा। मलाई त बरु त्यो एक दिन त्यही त। अनि त्यो उता सृजना दिदीकोमा कुकुरहरू छ, 200 जना कुकुरहरू छ, 200 जना कुकुरहरू छ।
दिलबहादुर पागल छ।
त्यो कुकुरहरूलाई पनि अब दुध बिस्किटहरू लगिदिनु पर्नेछ एक दुई दिनपछि, नागदह भनेको छु।
ए हजुर,
बिचरा अब मलाई त त्यो एक दिन काम गर्ने हुन्छ नि, त्यो ठेला गाडाहरू उठाउने अनि तरकारीहरू बेच्ने, मलाई यस्तो माया लागिरहेको छ नि अहिले। अब आफू चाहेर पनि केही गर्न सक्दैन, आफ्नो स्थिति यस्तो छ है।
त्यही त, गर्नुपर्छ, गरौँ
कतै गयो कि रोकिदिइहाल्छ, त्यही त भनिरहेको छु मैले।
अलिअलि गर्नु पर्ला।
त्यही त, यत्रो यत्रो लकडाउन नभएको बेलामा यत्रोलाई गऱ्यो है, अब झन् लकडाउन भएर कतिजना के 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 सुनिरहेको हुन्छ नि त, झन् कस्तो कस्तो लाग्ने आफूलाई त।
गर्नुपर्छ।
मलाई हुँदैन भने यस्तो कुराहरू सुन्यो भने चाहिँ।
एकदम एकदम मन सफा भएको मान्छे हो जस्तो लाग्छ सुश्मा दिजु रे। लाग्छ होइन, लाग्छ होइन, उहाँ धेरै राम्रो हुनुहुन्छ।
एकदमै हो, एकदमै हो, एकदमै मन चाहिँ अति नै सफा छ उसको, त्यो त भन्नै पर्दैन कसैले पनि। हामी नेपाली जनताहरू हामीले पुरै सपोर्ट छ हामीले त।
त्यही त मलाई कति पैसा हाल्छौ प्रधानमन्त्रीको उसमा, कति पैसा दिन्छौ भनेर भन्दै थियो कि ऋषि धमलाजीले पनि, त्यहाँ हाम्रो प्रधानमन्त्री
यस्तो राम्रो मन भएको मान्छेलाई पायो भन्दैमा होइन।
उहाँले पनि
उसमा
उहाँले दिनुभएको छ
दिनुभएको थियो नि त,
दिनुपर्ने अरे नि त।
नि त 2 लाख।
उहाँले 2 लाख रुपियाँ दिनुभएको छ, अनि 2 लाख भनेर उहाँलाई नि अलिक पर्यो होला नि त मनमा।
अनि तिमीले नि कति दियो भनेर अनि सोध्नु भएको
ए हो, 2 लाख रुपियाँ दिएर रहेछ।
2 लाख दिनुभएको छ।
होइन, के के हो नि?
हामी त अपडेटेड हो नि, सबै सेलिब्रिटीहरूको हेर्दै बस्छौँ हामी त।
ए हो।
हेर्नु परिहाल्यो नि, अब हेर्नु पर्यो। तर हेऱ्यो भन्दैमा नराम्रो भन्ने, जे पाइ त्यति लेख्नु भएन, अलि सजेसन दिने, एडभाइस दिने बरु होइन, बरु अलिकति सपोर्ट गरिदिने।
पब्लिकमा बोल्दा अलिक ध्यान दिनु पर्ला तर अरे होइन, अब पब्लिकमा नबोली भएन के गर्नु बहिनी?
पब्लिकमा बोल्दा
यो वर्षा भन्ने बहिनीले लेखिरहेको छ अघिदेखि, वर्षा नाम वर्षा रहेछ,
वर्षा भन्ने बहिनीले धेरै लेख्नु भएको रहेछ, मेरो नाम पनि वर्षै हो। ल हेलो वर्षा, तिमीलाई पनि।
कति क्युट ब्लू चस्मा।
वर्षासँग बोलेर सकिँदैन है।
ऋषि धमलाले बोल्नै दिएन हौ सुश्मा दिदीलाई रे।
बोल्नै दिएन हौ सुषमा दिदीलाई। कि सुषमा दिदीले बोल्न दिएन?
सुषमा दिदीले चाहिँ ऋषि धमलालाई बोल्न दिएर भन्नुहोस् न हो, अलिकति मिलाएर अलिक साइडमा आउनु।
इन्टरभ्यू फेरि हेर्नु न, इन्टरभ्यू फेरि हेर्नु न, इन्टरभ्यू फेरि हेर्नु भइहाल्यो।
मान्छेले भन्न पायो नि के के लेख्छ लेख्छ यार।
नेपाली त हो नि, तर माया
त्यही
नेपाली त
गर्छु तर
त,
हो, माया हुनुपर्छ।
यति यति।
नेपालीले गर्छ क्या, तर नेपाली हुनुमा पनि प्राउड फिल गर्छौँ हामी,
धेरै प्राउड
हामी
खतरा हो क्या हामी नेपाली।
गर्नु परिहाल्यो नि।
त प्राउड फिल गर्छ, हामी त तिमीहरू सबैलाई माया गर्छौँ, तर यति यति बाँकी माया त आफ्नै मान्छेलाई गर्नुपर्छ।
सलमान खानलाई भनिदिन्छु है दिदी रे ल।
भन्देऊ भन्देऊ, तर सलमान खानलाई पनि माया गर्छु नि, तर यति यति। खाना खाएको छैन अहिले, भोकै लागेको छैन।
खाना खायो? ए
जे होस्, यो इन्टरभ्यू पछि चाहिँ मान्छेहरूले धेरै सपोर्ट गरेछ हजुरलाई पनि बरु।
थाहा भयो कि के हो भनेर, के मान्छे को हो भनेर।
त्यही भने।
त्यही त।
मारो मुझे, मारो मारो मुझे, मारो मारो प्रदीप प्रदीप, ओ भाइ
ओ भाइ मारो मुझे, भाइ
ओ भाइ
मारो मुझे,
मारो मुझे।
ओ भाइ। अनि सुन्न, अनि अर्को कुरा के, आफूले नि अब कस्तो भनेपछि
हजुर
मैले वर्षालाई होइन, वर्षालाई एउटा मेरो बारेमा खतरा एउटा लेखिदिए त भनेर भनिदिएँ अरे मैले। वर्षाले मेरो बारेमा खतरा लेखिदियो होइन, अनि त्यही खतरा मैले एकजनाले भनेर होइन, एकजना मान्छेलाई भनेर यसमा के अरे लाइक हुन्छ नि इन्टरभ्यू बनाइदिनु भनेर, त्यस्तो यस्तो के बुझेन, त्यस्तो यस्तो के। ओ भाइ मारो मुझे पराजुली मारो मुझे मारो मारो मारो
यो पराजुली भन्ने यो पराजुली भासु भने
पराजुली बासु,
मारो मारो।
यसको अकाउन्टमा गएर छ नि, यो पराजुली बासु भनेको अकाउन्ट
यो पराजुली बासु पक म केटीहरूलाई WRR बाट उ गराउन लाउँछु यसलाई म।
तिमीले छ नि यसरी यसरी यस्तो नराम्रो शब्द कसरी लेख्न सक्यो?
ए हो, म ब्लक नगर्नु।
पराजुली बासु, नाम पनि पराजुली भासु रे, के हो भासु भने?
पराजुली बासु रे बासु।
त्यस्तो साइन अगाडि आयो हुन्छ नि, अगाडि हाम्रो अगाडि आयो हुन्छ नि त।
अगाडि आइज, अगाडि है।
तिमी यस्तो साइनहरू नराम्रो केटी मान्छेलाई त्यस्तो लेख्नुभन्दा अगाडि who the hell are you होइन?
त्यही त, त्यही भने,
त्यही हो नि।
यस्तोहरू कस्तो राम्रो राम्रो लेखिरहेको छ, एकजना प्याच आइदिनु भने नराम्रो शब्द लेख्नलाई मजै नआउने के त्यस्तो शब्द देख्दा
ओ भरे
त्यही त।
चाहिँ।
If you wanna fuck, don't come here, Parajuli रे।
यो
Exactly Parajuli Prajna
Exactly. Prajna Evelyn,
इभलिनले पुरै तपाईँलाई जवाफ दिइसक्नु भयो। Thank you.
thank you so much.
देख्यो, केटीले केटीको सपोर्ट गर्छ कि।
त्यहाँ हेर्न, यसले अझै नि के बोलिरहेछ, यसलाई पक्न, यसलाई मैले होइन
एक्ज्याक्टली यसको अकाउन्ट पखाइ, look your teeth brush with steel, look your teeth brush with steel every day रे।
13,000बाट यसलाई मैले उ गराउँछु। Parajuli Basu एभ्री डे रे।
ल ल पक भाइ भाइ
ल पक पक पक, यसलाई पक, यसको म निकाल्छु।
ओ भाइ 12 बजे कहाँ गयो यो?
हामी नेपाली
हामी नेपाली त हौ नि।
पराक्रम पिजेबी के पिजेबी भने, पिजेबी भने के हो?
के
पराक्रम पिजेबी राणा अरे।
के हो पिजेबी भने?
के राणा के भन्छ,
सुषमा
के भन्छ राणाजीले हाम्रो?
भावना ग्रुप पनि सँगै हो त।
खै के हो राणा रे दाजुभाइ खलक रहेछ फेरि फ्यामिली पर्यो।
ए हो, फ्यामिली पर्यो हट, फ्यामिलीलाई के पनि भन्नुहुन्न है, हामी राणाजीहरू के पनि भन्नुहुन्न।
फक्की पराजुली रे प्रज्ञा इभलिन। या सुषमा कार्कीको फ्यान फलोवर्स।
को यो झारे?
ओके फकर रे, थुक्क बेजती माग्ने।
होइन होइन सुन न,
त्यहाँ हेर न के के भने तिमीले।
ओके
उनीहरूले झगडा गर्छन्।
ओ भाइ 12 बजे म कहाँ छौ?
मारो मुझे इग्नोर गर यार, is nonsense रे। एक्ज्याक्टली।
हो के म यसलाई ब्लक हानिदिउँ,
पराजुली बासुले लाज नभएको बाउन। हजुर
यसलाई ब्लक हानिदिउँ,
हानिदेऊ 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 हानिदिने हो, सेलिब्रिटीहरूले त पुरै हान्छ त
ब्लक होइन, यसलाई पक्स्यो।
हानिदिने हो।
होइन।
ओ पराजुली, ए बाउन यहाँ आइज न बाहिर।
त्यही त नि।
केटी मान्छेलाई त्यस्तो लेख्नलाई
थुक्क बेजती माग्ने।
यो त यो
यसलाई लाज छैन।
यो पराजुली साबु किन बिचमा आएको होला, मन पर्दैन भन्न अरे।
पराजुली किन बिच बिचमा आएको होला है? यति यति राम्रो कुरा भइरहेको थियो, यति राम्रो कुरा भइरहेको थियो बिच बिचमा।
त्यही त अरे
के भने बिचमा आएको होइन फेरि बिच बिचमा।
हामी पनि घुस्नुपर्छ बिच बिचमा, हामी पनि
अब या ब्लक हिम रे। अँ ठिकै छ, अब ब्लक भइसक्यो।
यस्तै मान्छेहरूले हो कि नराम्रो नराम्रो फैलाउने।
त्यही भने म पनि अब 15-20वटा पराक्रम छैन, घरमै छ त्यो 15-20वटा फेक अकाउन्ट बनाएर आफ्नो तारिफ आफै गराउनु पर्यो कि भने।
छोडिदेऊ के, त्यस्तो नगर, त्यो पनि नगर
त्यो पराजुली ब्लक हान्नु होइन कि बेइज्जत गरेर लाइभ हेर्नै नसकिने बनाउनु पर्छ अरे।
होइन के बेइज्जत गरिदिनु, लाइभ हुन नसक्ने बनाउनु पर्छ।
यसले रिप्लाई गरोस् न एकचोटि फेरि।
ए हो, ओ बाउन्ड
यसको अकाउन्ट
चुच्चे बाउन है, कहाँ गइस् चुच्चे बाउन?
भाइ भाइ 12 बजे, 12 12 12 कहाँ छ ओ भाइ, यो पराजुली कहाँ गयो?
ओ चुच्चे बाउन,
कस्तो लट्ठ
यसलाई केटीहरूलाई ऱ्याग लाउनुपर्छ।
बेकारमा ब्लक हान्दैछु यार, त्यही भने बेकारमा ब्लक हान्दैछु। ए भाइ 12 बजे, है है है,
ए गर्नै न, ब्लक गर्ने होइन क्या त्यस्तालाई।
सक्छ त तिमीले सबैलाई ब्लक गर्न।
कसलाई
धेरै कट्टाउनु हुन्न गनाउँछ अरे। सही हो ललित राई, सही हो। ल
हो?
सही हो ललित राई, राईजीले सही।
सपोर्ट गर्नुपर्छ यार, सबैजना हाँसौँ रमाइलो गरौँ होइन।
एक्ज्याक्टली, राम्रो भन, राम्रो गरौँ सबै एकअर्कासँग जुटेर। अहिले यो लकडाउनको बेलामा होइन, बरु बरु सोसियल वर्क गरौँ, खाना पर्नेलाई खाना दिउँ।
हो नि, मिलेर सपोर्ट गरौँ होइन। पोजिटिभिटी हुनु पर्यो क्या, नेगेटिभिटी बेसी भयो नेपालमा, यो
एकदमै
सिङ्गर विवेकले खाते साला के अरे बाउन्ड टु पे पराजुलाई।
हटाउनु पर्छ क्या। ए यसरी पराजुलीलाई पूजाले ह्याक गरेको होला लाइभ बिगार्न अरे।
हे भगवान कहाँ छौ 12 बजे, हे भगवान 12 बजे कहाँ
होला होला
बिचरा पूजा शर्मालाई हामी पनि रेस्पेक्ट गर्छौँ होइन, एउटा
छौ?
एक्ज्याक्टली,
एक्ट्रेस नेपालको इन्डस्ट्रीको।
हो त रेस्पेक्ट
एकदमै
तर जुन यो मान्छेहरूले
गर्नुपर्छ, तर असली शब्द बोल्नु हुँदैन।
बिच्चाकोले बर्बाद बनायो क्या,
बिचकोले बर्बाद बनाइदिन्छ।
बिच्चा बिच्चामा
कहाँ गयो खै पराजुली बाउन त हरायो त।
बिच्चा बिच्चाले बर्बाद बनायो।
हराएछ पराजुले ब्लक गरेर।
नमुना चौहान, हाई नमुना।
छैन नि, कहाँ ब्लक? म त ब्लकै गर्दिनँ नि, म त फेस टु फेस हो, म यस्तो कुनै गर्न आउँदैन मलाई। बाउनले बाउनकै बेजत रे।
म त छेत्री परेँ, सरी।
हावा नबनौँ र राम्रो गफ गर रे। ल राम्रो गफ गरौँ न त निराज।
अनि
निराज
मलाई के गरे, तपाईँ राणा फ्यामिली, तपाईँ राज परिवारको भएर तपाईँले त्यस्तो घमण्ड गर्नु भएको हो रे।
म त गर्दिनँ पूजालाई।
मलाई त ल
कसले?
मलाई क्वेसन्स आएको कि तपाईँ राज परिवारको भएर, तपाईँ राणा फ्यामिली भएर तपाईँले घमण्ड गर्नु भएको हो रे।
ए
किन म घमण्ड गर्नु? जङ्गबहादुर राणाको पनाति पो त घमण्ड त अलिअलि त भइहाल्छ नि यार,
हामी पनि हो,
त्यति घमण्ड त रगतमै आइहाल्छ नि।
नबिराउनु नडराउनु।
हामी पनि हो, हामी पनि हो।
रगत त्यही त, हामी त रगतै हो नि, राणाजीको रगतै हो नि त। घमण्ड किन नगर्नु? घमण्डै घमण्डै छ। ओ भाइ, ये सन्तोष पौडेल छेत्री कौन है? बेइज्जती लो।
के भन्छ?
ए भाइ 12 बजे देख लो देख लो
अर्को बोन आयो फेरि।
सब त्यस्तै त्यस्तै
देख लो।
होइन, बोल्न दिनुपर्छ। ठिक छ ठिक छ।
छोड्दो बोलोस्।
ल यस्तै हो मान्छेहरूको।
एक दुईजना त हो, धेरैजना छैन, धेरैजना त छैन, एक दुईजना रहेछ जम्मा।
ती जस्ट दुई तिनजना रहेछ।
राज फ्यामिली रे, राज होइन हो, राज परिवार। राज लेख्नै आउँदैन बिचराहरूलाई,
त्यही त।
बिचराहरूलाई लेख्नै आउँदैन, के गरोस् भने।
त्यही भने
हेत्तेरिका माया लाग्छ मलाई कस्तो।
ए भाइ मारो मुझे, त्यसलाई त यस्तो भयो नि त, त्यसलाई त अब सबै थाहा पायो नि त, मेरो फ्यामिली ब्याकग्राउन्डहरू पनि सबै थाहा छ नि त।
उसले सुशान्त पौडेल छेत्रीलाई नि ब्लक गर्नु रे।
ए अनि फ्यामिली ब्याकग्राउन्ड पनि सब थाहा छ होला नि त त्यसलाई, सब थाहा अभियसली भइ नै हाल्छ। त्यो सुदर्शन थापाको कारणले त भइ नै हाल्छ। त्यो पहिला हाम्रैबाट त ऊ भएको हो नि त।
त्यही त।
सुदर्शन थापा भने चाहिँ को हो?
ए त्यही कि डाइरेक्टर,
ए के त फिल्म डाइरेक्टर
ए डाइरेक्टर हो।
त्यही पूजा शर्माको बोयफ्रेन्ड क्या।
ए ए ए ए बोयफ्रेन्ड।
अँ पहिला मेरो एउटा साथी छ, अनि बनाएको यतै घरबाट होइन त, हाम्रैबाट होइन त, फर्स्ट डाइरेक्सन यसको।
ए ए ए ए ए ए त मैले त चिनेको छैन को रहेछ भनेर।
अनि बुझ्यो नि।
ए ए ए
भाइ मारो मुझे, can I talk with you Sushma दी रे।
सङ्कल्प
कुरा गर्छ नि त एक दुईजनासँग नत्र।
अनि कसरी गर्ने
रिक्वेस्ट पठाउनु पर्छ।
अब हामी एन्ड हुन्छु अनि त्यो जुन भर्खरै हाम्रो रिक्वेस्ट एक्सेप्ट भयो नि।
भाइ? अब कहाँ बोल्ने? ब्लक कसैले पनि नगर्नु न अरे, गर्दैन ब्लक त। अब कस्तो दुई तिनजना बोल्न पाए नि हुन्थ्यो नि त यसमा है, रिक्वेस्ट पठाउनु न, बोल्न
आकाश बज्राचार्य
Guys, why are you bringing caste here?
पाउँछ त।
अब हेर नि त, कुरा गरे अनुसार हेर न।
रिक्वेस्ट गर न, रिक्वेस्ट। तिवारी सुषमा पनि छ नि है बहिनीले कस्तो सपोर्ट गरिरहेछ।
गाइज, पब्लिकमा प्राइभेसी मेन्टेन गरिदिनु होला कृपया। स्योर स्योर, ल ल है त, ल दिजु, ल बाई बाई, टेक केयर।
हस् हस्, बाई सुषमा।
लकडाउनमा सबैभन्दा ठुलो कुरा भने ज्यान हो अहिलेको लागि। यस्तो यो अनावश्यक ननसेन्स कुराहरूमा नलागौँ। Stay positive.
ल ल, के म के लाइभमै बसिराख्ने, को कुरा गर्न आइरहेको मसँग?
बसिराख बसिराख,
एकछिन बसी हुन्छ नि त, कोही
आम्मामा, ए
हामी हेर्छौँ।
कोही बोल्न खोजिरहेको छ।
भाइ मारो मुझे, मारो मुझे भाइ, मसँग बोल्न।
ऊ मसँग बोल न अरे,
रिक्वेस्ट पठाउँछ नि त उनीहरूले, तिमीलाई पठाइरह होला रिक्वेस्ट त।
ए हो, ल ल ल।
हाफ फेस नै हो के हेर्नु, अनुहार देखाएर के नै हुने भनेर। ल है, राज के श्रेष्ठ
ब्लक कसैलाई नगर्नु हुन्न क्या दि,
ब्लक कसैलाई नि गर्नु पर्दैन, तिनीहरूको फिडब्याक पनि
तिनीहरूको फिडब्याक पनि
त्यही त
सुन्नुपर्छ।
सुन्नुपर्छ। हो, नेगेटिभ कमेन्ट पनि सुन्नुपर्छ।
हो त,
खालि आफूलाई त्यो ऊ चाहिँ धेरै जसले त्यो गर्यो नि नराम्रो, त्यो चाहिँ हो एक्सन लिनुपर्ने, अरू त अब।
हो हो हो। यो सिङ्गर विवेक नाम त अघि पनि लिएको यार, सिङ्गर विवेक।
ल हामी गएको ल अहिले।
ल ल ल, गुड नाइट, शुभरात्रि, जय नेपाल,
Good night
Bye, take care,
bye bye.
ल पर्सि मदर्स डे छ।
ल
भेट्नुपर्छ।
ल
ल, bye bye,
okay, ल ल ल, bye
take care, bye, stay positive
bye,
bye
everyone, bye.
love you, bye.
Bye. अब thank you Tiwari Sushma. Okay, म तपाईँलाई कसरी पठाउनु, म तपाईँलाई के नाम हो, सङ्कल्प समथिङ, कसरी पठाउनु अब म तपाईँलाई, मलाई पठाउनु न रिक्वेस्ट। सङ्कल्प, वेट, मैले देखिनँ, भेटिनँ, मैले भेटिनँ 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 भेटिनँ। Thank you Sanjog Chankaji. Hi, I am Sebika Rijal, Sebika Rijal. Okay, Santosh Bika. Oh, thank you. Thank you so much. कसरी उ गर्ने त मैले अब? आमामामामा। रिक्वेस्ट।